ज्येष्ठ नागरिकलाई राज्यले नै विशेष संरक्षण तथा सामाजिक सुरक्षा हक सुनिश्चितता गर्न विभिन्न प्रयास गर्दै आएको छ, जसमध्ये स्वास्थ्य सुविधामा सहजताका लागि निशुल्क तथा सहुलियतपूर्ण स्वास्थ्य सेवाको अधिकार एक महत्त्वपूर्ण पक्ष हो। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार प्रत्याभूत गर्न जेरियाट्रिक ज्येष्ठ नागरिक स्वास्थ्य सेवा निर्देशिका 2077 तथा जेरियाट्रिक ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2079 समेत छन्। साथै ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन 2080-81 जारी गरेसँगै अहिले ज्येष्ठ नागरिकहरूले देशभरका 62वटा अस्पतालबाट आवश्यकता परेको अवस्थामा स्वास्थ्य उपचार सेवा लिन सक्नेछन्। कुन कुन अस्पतालबाट लिन सकिन्छ निशुल्क तथा सहुलियत सेवा? कोशी प्रदेश बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, मेची अस्पताल, उदयपुर अस्पताल, इलाम अस्पताल, इनरवा अस्पताल लगायत। मधेस प्रदेश जनकपुर प्रादेशिक अस्पताल, नारायणी अस्पताल, गजेन्द्र नारायण सिंह अस्पताल, दैलेख अस्पताल, कर्णाली प्रादेशिक अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत। सुदूरपश्चिम प्रदेश बैतरणी अस्पताल, सेती अस्पताल, डडेलधुरा अस्पताल, महाकाली अस्पताल लगायत। कुन उमेरका ज्येष्ठ नागरिकलाई कति प्रतिशत छुट? उमेर हद, शारीरिक अशक्तता र आर्थिक स्थितिका आधारमा 60 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई निश्चित स्वास्थ्य उपचार सेवामा 50% छुट। 70 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता, 70 देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता, दीर्घरोग र आर्थिक स्थितिका आधारमा 75% छुट। 80 देखि 84 वर्षसम्मकाले 70 देखि 79 वर्षसम्मका नागरिकले पाएको सेवा भन्दा थप सुविधा पाउने। 85 वर्षभन्दा माथिकालाई अस्पतालमा उपलब्ध सबै स्वास्थ्य सेवाहरू निशुल्क हुने व्यवस्था। अस्पतालले उपलब्ध गराएको वार्ड वा बेडको प्रयोग नगरी प्राइभेट वार्ड वा क्याबिनमा बसी उपचार गरेमा भने सरकारले दिएको कुनै पनि सुविधा लागू नहुने। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।